नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ हरिराम पौडेल। उहाँ सामाजिक समीक्षक हुनुहुन्छ, एउटा अनुभवले पनि खारिएको पनि व्यक्ति हुनुहुन्छ। उहाँको एउटा पुस्तक छ मेरा सामुन्ने, अमृत थोपा। अमृत थोपा यसको अर्थ दुध, दुग्धजन्य पदार्थहरू। उहाँले प्राविधिक इन्जिनियरको रूपमा दुग्ध विकास संस्थानमा 30 वर्ष सेवा गर्नुभयो। ठुलो अनुभव पनि उहाँले प्राप्त गर्नुभयो। उहाँ अलि जागरुक पनि व्यक्ति भएको हुनाले नेपाल र भारत बीचको जुन खालको सम्बन्ध छ, किनकि खुल्ला सीमा छ, धार्मिक, सांस्कृतिक, पारिवारिक कैयौँ कारणले हामी एकअर्कामा निकट पनि छौँ। त्यसकारण उहाँ नेपाल भारत मैत्री सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ भने उहाँ एउटा यो पौडेल बन्धु भन्छ, त्यो पौडेल वंश महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुन्छ। अर्थात् एउटा जागरुक सक्रिय व्यक्तिले हरेक काम गर्ने प्रयास गर्छ, चासो राख्दछ, सक्रियता दर्शाउँछ। त्यो काम हरिराम पौडेलले गरिरहनु भएको छ। आज म उहाँसँग मूलत कृषक दाजुभाइ दिदीबहिनीहरू जसले पशुपालनको माध्यमबाट गुजारा गरिरहनु भएको छ र यो जो दुग्धजन्य पदार्थहरू हुन्छ, वस्तु हुन्छ, त्यसलाई उहाँले अमृत थोपा भन्नुभएको छ उहाँको पुस्तकमा। यसको सम्भावना र नेपाल र भारत बीचकै कैयौँ सम्बन्धका विषयदेखि लिएर कैयौँ अरू सामाजिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर, नमस्कार। आज योहो टेलिभिजन जो पपुलर रूपमा जनताले हेर्नुहुन्छ र त्यसको प्रमुख जीवराम भण्डारी सर जो पत्रकार हुनुहुन्छ, यो पत्रकारिताको भूमिकामा छुट्टै नाम हो जीवराम भण्डारी, जो एउटा आश र त्रासबाट अलग छ र पत्रकारितालाई आफ्नो मूल मन्त्र मानेको छ र पत्रकारिताको माध्यमबाट समाजको सकारात्मक परिवर्तन गर्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढ्नुभएको पत्रकारजीसँग आज बसेर यो समीक्षा गर्ने जो मौका दिनुभयो यसको लागि पनि म सरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब म सरसँग सिधै विषयमा प्रवेश गरेँ।
जी
अब विषय के छ भने नि, तपाईँ एउटा प्राविधिक इन्जिनियर, किनभने दुग्ध विकास संस्थानमा तपाईँले लामो अनुभव प्राप्त पनि गर्नुभयो।
हजुर
नेपाल कृषि प्रधान देश, कृषि भन्नासाथ पशुपालन त्यससँगै जोडिएर आउँछ।
हजुर
गाई, भैँसी, राँगा अथवा अरू समग्रमै खसी, बोका, बाख्रा यी यावत यावत छँदैछन्।
हजुर
तपाईँको विचारमा नि त्यो कृषि पेसा भन्छ, कृषिसँग सम्बन्धित त्यसबाट गुजारा गर्ने मानिसहरूको सङ्ख्या ठुलो, कृषि प्रधान देश भनेर भनिन्छ। तर हाम्रो अवस्था यसो हेर्दा नि पशुपालन र त्यसका लागि राज्यका तर्फबाट प्रदान गरिएको सब्सिडी, सुविधा, अतिरिक्त सुविधा यावत भनिन्छ नि, कुन अवस्थामा छ सुनौ त, यहीँबाट सुरु गरेँ कृपया।
धन्यवाद सर। म प्राविधिक रूपमा प्राविधिक इन्जिनियरिङ अफिसरको रूपमा दुग्ध विकास संस्थानमा लामो समय कार्यरत रहेँ र फिल्ड अफिसरको रूपमा पनि रहेँ। साँच्ची नै नेपाल कृषि प्रधान मुलुक हो र यसलाई कृषिमा पनि विशेष गरी पशु र पशुजन्य पदार्थ, दुग्धजन्य पदार्थहरूको हिसाबले हेर्दाखेरि हजुरको मेरो आफ्नो अनुभवले के देखाइराखेको छ भने पहिला ग्रामीण रूपमा मान्छेहरूको प्रशस्त बसोबास थियो, त्यहाँ उत्पादनको लागि दुध हुन्थ्यो, तिनै पशुवस्तुहरूको मलबाट कृषि उत्पादन हुन्थ्यो, जहाँ रासायनिक मलहरू, विषादी मिसादी मिसावट विसावट थिएन, अर्ग्यानिक थियो।
अर्ग्यानिक मिसाउनु पर्दैन,
त्यो अर्ग्यानिक खान्थे, मान्छेहरूको दिमाग पनि ऊर्जाशील थियो। जति परिश्रम गरे पनि, दिनभरको परिश्रम गरे पनि साँझ आफ्नो थकान मेटेर जो आफ्नो अर्ग्यानिक वस्तु खाएर आनन्दसँग निदाउन सक्थे र बिहान फेरि आफ्नो काम सुरु गर्न सक्थे, त्यो अवस्था थियो। यसरी गर्दा समग्रमा यो नेपाल नै एउटा सक्षम, बलियो र दृढ थियो र निरोगी थियो। तर जब हामी आफ्नो स्वाभिमानलाई त्यागेर हामी पराईको भर पर्न थाल्यौँ, आयातित कुरामा रमाउन थाल्यौँ, अनि त्यसले गर्दा हाम्रा ती कुराहरू गौण हुन थाले। यो लामो समयको द्वन्द्वले गर्दाखेरि पनि हजुरको चाहिँ नि के भयो भने गाउँमा किसानहरू बस्ने अवस्था बनेन।
त्यो कारणले गर्दा गाउँबाट किसानहरू विस्थापित भएर सहर आए। हिजो उत्पादन गरेर दिने उत्पादकहरू आज उपभोक्ता बन्न पुगे,
उत्पादक अहिले उपभोक्ता मात्रै बन्न पुग्यो।
उपभोक्ता मात्रै बन्न पुगे। त्यो उत्पादन त्यहाँबाट म यही भन्दैछु सर, अब उत्पादनको अवस्था हिजोका ती उत्पादकहरू आज उपभोक्ता बन्न सके।
उत्पादनको अवस्था के छ नि?
हिजोका घरका आफ्नो घरमा बसेका घर मालिकहरू आज डेरावाला बन्न थाले, सहरमा आएर डेरावाला बन्न थाले। त्यो गाउँघर उत्पादन हुने हाम्रो आजको त्यो चाहिँ राम्रो जमिन आज बन्जर मरुभूमिमाको रूपमा परिणत भएको छ। जसरी हाम्रो गाउँको जमिन मरुभूमिमा परिणत भएको छ, त्यो भनेको देशको समग्र पिक्चर त्यसले देखाउँछ। हाम्रो देशको पिक्चर कस्तो छ, हामी कहाँ जाँदैछौँ।
अनि कसरी यो कृषि प्रधान देश भयो त?
देश कृषि प्रधान हो, तर अहिले आएर यो चाहिँ हामी
हामी आयात गर्छौँ कि गर्दैनौँ? कृषि मतलब खाद्यान्न आयात गर्छौँ कि गर्दैनौँ?
सर म यही कुरा बडो दुःखका साथ म सामाजिक रूपमा म देशभरि डुल्दै गर्दा सबै हेर्दै गर्दा बडो दुःखका साथ भन्नुपर्छ, हामी धान निर्यात गर्ने मुलुक हौँ। हामी धान चामल निर्यात गर्थ्यौँ, निर्यात कम्पनी थियो, हामी धान निर्यात गर्थ्यौँ, चामल निर्यात गर्थ्यौँ भने आज हामी आयात भएन भने हाम्रो भान्सामा चुलो बल्दैन हजुर।
धान चामल निर्यात कम्पनी नै थियो, होइन? अनि फेरि कसरी कृषि प्रधान त भनियो?
हो, हामी
कसरी कृषि प्रधान अहिले किन यो कृषि प्रधानै देश हो किन भने अहिले
हो यो विषयमा के छ भने कृषिको अहिलेको प्राविधिक जगतले गर्दाखेरि जो प्रविधिको विकास भयो, अन्य सेवामूलक रोजगारीहरूका पनि अवस्था सिर्जना हुँदै गए, त्यसले गर्दा कृषिमा अलि बढी शारीरिक श्रम पर्ने, त्यो कारणले अरू शारीरिक श्रम कम पर्ने र चाँडो पैसा आउनेतिर मान्छेहरूका सजिलो बाटो मान्छेले अपनाए, त्यो कारणले पनि कृषि पेसा अलिक गौण हुन थाल्यो।
सजिलो बाटोतर्फ कति जति आयात हुने अवस्था केही डेटा तपाईँसँग त छैन होला।
अब यसमा सर के छ भने दुधको कुरा गरौँ, दुधको कुरा म गर्दाखेरि चाहिँ नि हजुरको पशुपालनमा जाउँ।
पशुपालनमै जाउँ न ल। पशुपालन भनेको गाई, भैँसी, बाख्रा अनि अरू पनि पशु विभिन्न घोडाहरू अनेकौँ अनेकौँ हामी कहाँ छँदै, सुँगुरहरू छन्, कुखुरा, चरा कुखुरा दुई खुट्टे हो तथापि त्यो पनि एउटा समग्रमा
हजुर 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 हजुर। अब हामी यसबाट सुरु गरौँ सर। के छ भने दुधको प्रसङ्ग कुरा गर्दा हामी दुध निर्यात गर्थ्यौँ सर।
निर्यात गर्थ्यौँ।
म नै जागिर खाएर यहाँ आउँदाखेरि, म कर्मचारी सङ्घको अध्यक्ष भइरहँदाखेरि पनि हामीले भारतको सिलगढी डेरीलाई हप्ताको 20,000 लिटर दुध हामीले बेचेका थियौँ, लिटर दुध हामीले बेचेका थियौँ, हामीसँग दुध सरप्लस भएर।
हप्ताको 20,000 लिटर
त्यसपछि पाउडर कारखाना विराटनगरमा बन्यो, अनि हामीलाई त्यो पाउडर हामी बनाउन थाल्यौँ दुधले, अनि पाउडरको आयात हामीले कम गऱ्यौँ र दुधकै देशकै चाहिँ उत्पादनले देशकै वितरणलाई हामीले चाहिँ नि सहजीकरण गर्ने एउटा च्यान बनायौँ।
आत्मनिर्भर भइकन हामी निर्यात गर्थ्यौँ दुध पनि।
निर्यात गर्थ्यौँ सर, हामीले चाहिँ दुध निर्यात गर्थ्यौँ सर, हामी नै छौँ जी।
त्यो पाउडर जो उत्पादन गरिन्थ्यो त्यो अहिले पनि चालु छ कि बन्द भयो? त्यो
अब त्यो चालु छ, तर दुध उत्पादन कम भएको कारणले कम घन्टा चालु छ। त्यति बेला हाम्रो 18-20 घन्टा चालु हुन्थ्यो भने अहिले चाहिँ 6-8 घन्टा चालु हुने अवस्था छ। अनि अहिले पाउडर कारखानाहरू पनि धेरै छन्। त्यति बेला त्यही मात्रै थियो नेपालमा चाहिँ विराटनगरको चाहिँ दुग्ध विकास संस्थानको पाउडर कारखाना मात्रै थियो भने अहिले हजुरको चाहिँ नि चितवनमा चितवन कोहीको छ, हेटौँडामा पनि चाहिँ तपाईँको यो चाहिँ सहकारीको चाहिँ छ, पोखरामा चाहिँ सुजल डेरीको चाहिँ छ। अहिले पाउडर कारखानाहरू धेरै छन्। अब यो पाउडर कारखाना धेरै हुँदाखेरि तपाईँको चाहिँ नि अहिले यिनीहरूले राम्रो चाहिँ फुल फेजमा सञ्चालन हुने अवस्था पनि बनेको छैन। एउटा कुरा यो स्थिति छ। अर्को कुरा के छ भने हामी निर्यातमा अहिले पनि छौँ, पूर्वी पहाडका जिल्लाहरूबाट चाहिँ सुरु भएको यो चाहिँ निर्यात अहिले चाहिँ पश्चिम धनगढीसम्म पनि पुगेको छ। यो चाहिँ के छ भने जो छुर्पी भन्छौँ नि हामी, त्यो छुर्पी चाहिँ युरोप अमेरिकातिर चाहिँ हजुरको कुकुर र बिरालोलाई खुवाउनको लागि टोकिरहने, त्यस खुवाउनको लागि त्यो मुख्य आहारको रूपमा अहिले चाहिँ हजुरको वितरण भएको छ, त्यहाँ गएको छ।
छुर्पी त्यो टोकिरहने
तर दुर्भाग्य हाम्रो ब्रान्डमा गएको छैन, त्यो इन्डिया जान्छ र इन्डियाबाट उतातिरको ब्रान्डमा चाहिँ त्यो गइराखेको छ
भनेपछि इन्डियाले मार्केट इन्डियन प्रोडक्सन हो भनेर उपयोग गर्छन् पश्चिमाहरूले।
पश्चिमाहरूले, ताकि त्यो नेपालको सकेनौँ, हामीले उत्पादन गरेको ब्रान्डिङ गर्न सकेनौँ।
हामीले त्यो ब्रान्डिङ गर्न सकेनौँ, त्यो हामीले उत्पादन गरे पनि।
बजार त पायो तर ब्रान्डिङ भएन, त्यो स्थिति छ। अहिले चाहिँ नि करिब 1.5 देखि 2 लाख लिटर दुधको चाहिँ तपाईँको छुर्पी हाम्रो चाहिँ डेली तपाईँको त्यता गएको चाहिँ अवस्था हामी देखिन्छ।
अनि समग्रमा नि हाम्रो आवश्यकता चाहिँ दुधको वार्षिक कति हो, कस्तो अवस्था छ?
हजुर हजुर। अब यस्तो रहेछ सर, यो के रहेछ भने इन्टरनेसनल एउटा चाहिँ नि ऊ रहेछ हजुरको कोड रहेछ, त्यसमा पर हेड चाहिँ 93 लिटर पर हेड 93 लिटर चाहिँ हजुरको 92 लिटर एउटा व्यक्तिलाई पर इयर आवश्यक हुने रहेछ लिटर दुधलाई है प्रतिवर्ष आवश्यक पर्ने रहेछ, त्यति जरुरी छ भनेको छ।
92 लिटर दुध एकजना व्यक्तिलाई प्रति वर्ष आवश्यक पर्छ, त्यो मतलब यति जरुरी छ भन्ने।
अब नेपालको अहिलेसम्मको हामीलाई उपलब्ध डाटा अनुसार चाहिँ नि 88 लिटर
अलिक पुगेन त्यसो भए, त्यो पुगेन, पुग्न पुग्न खोजेको हाराहारीमा हामी छौँ।
अलिकति कम पुग्न हाराहारीमा पुग्न खोजेको जस्तो अहिले 88 लिटर।
नराम्रो रहेनछ अवस्था, धेरै नराम्रो रहेनछ दुधको अवस्था, तर पहिलेको भन्दा घट्यो,
नराम्रो छैन, दुधको अवस्था नराम्रो छैन, दुधको अवस्था नराम्रो छैन, पहिलेको भन्दा घट्यो। घटनाको कारण चाहिँ के पर्यो, अघि मैले भने उत्पादकहरू नै उपभोक्ता बने, गाउँमुखी, गाउँमा जुन बस्थे ती सहरमुखी बने।
मेहनत गर्ने मान्छे भएन। त्यो किन मानिस चाहिँ किन त्यसबाट विस्थापित भयो? को दोषी हो? उत्पादक उपभोक्ता किन भयो
धन्यवाद सर, कस्तो मिठो प्रश्न। यो नहुनुपर्ने थियो, त्यो उत्पादक अझ बढी व्यावसायिक हुनुपर्ने थियो। यदि मुलुकको विकासको लागि योगदान गर्नको लागि उत्पादक व्यवसाय हुनुपर्ने थियो, जो निर्वाहमुखी गर्थ्यो भने उसले व्यवसाय जन्य गर्नुपर्नेमा यो राज्यको तपाईँको लामो समयको द्वन्द्व बन्दको यसमा ठुलो प्रभाव छ। द्वन्द्वका कारणले गाउँमा मान्छे बस्न सक्ने अवस्था बनेन, बन्दका कारणले आफ्नो उत्पादन भएको वस्तु पनि बजारसम्म ल्याउन सक्ने अवस्था बनेन। द्वन्द्व र बन्द नै यसको प्रमुख कारक हो भन्ने मलाई लाग्छ।
भन्थ्यो। राज्य संरचना यहीँको समस्या, राजनीतिक समस्या, मूलत समस्या राजनीतिक रहेछ होइन।
यहीँको राजनीतिक समस्या राजनीतिक हो।
अनि यो दुधबाट मूलत जो उपभोक्ता, हामी उपभोक्ता छौँ, हामीले कुन कुन चिज बढी उपभोग गर्छौँ र नेपाली बजारमा कुन चिज चाहिँ बढी खपत हुन्छ, के छ यो सुनाइदिनुहोस् त।
धन्यवाद सर। यसमा सबभन्दा बढी हामीले दुध नै प्रयोग गर्छौँ।
दुध प्रयोग गर्छौँ,
त्यो बच्चादेखि वृद्धसम्म, बिरामीसम्म सबैलाई हामीले दुध नै प्रयोग गर्छौँ। दुध पछाडि हामी दही प्रयोग गर्छौँ। बढी हाम्रो दही चाहिँ हाम्रो यो ट्रेन छ, कुनै विवाहबारी भान्सा जहाँसुकै पनि हाम्रो दहीको प्रयोग हुन्छ र अरूलाई हामीले अलि कमकै हिसाबमा प्रयोग गरेका छौँ। यदि यो राज्यले सुन्ने हो, राज्यका निकायहरूले सुन्ने हो र त्यो राज्यको निकायमा बस्ने मान्छेहरूको त्यो चाहिँ एउटा केही गरौँ भन्ने चाहिँ आत्मक्षमता राख्ने हो भने हामीले यो दुधको माध्यमबाट मुलुकको ठुलो विकास गर्न सक्छौँ, ताकि यो कोक, फन्टा यस्ता वस्तुहरूलाई हामीले दुध साइज गर्न सक्छौँ। हामीले फ्रेस मिल्क लिएर आएर हजुरको चाहिँ यही प्रडक्ट भएको कस्तो राम्रो, स्वास्थ्यको लागि पनि कति राम्रो हितकर वस्तु हामी मोहीभन्दा त्यो क्वालिटीको हो सर, त्यो धेरै क्वालिटी, फ्रेस मिल्क भनेको धेरै क्वालिटीको दुध नै हो सर त्यो।
मोही जस्तो दिने, मोही जस्तो वितरण,
त्यसमा धेरै मिनरल्सहरू समावेश भएको हुन्छ र मोही पनि गर्न सक्छौँ। अहिलेको गर्मी बेलामा बोतलमा राखेर हरेक उसमा चाहिँ मोही गर्ने, तर त्यसको आयु छोटो हुन्छ सर। अहिलेसम्म नेपाली हिसाबमा मोहीको आयु छोटो हुन्छ, जम्मा हप्ता दिन मात्रै हामीले त्यसको चाहिँ एउटा आयु गर्न सके।
मोहीको चाहिँ आयु छोटो हुन्छ, अमिलिन्छ, त्यसको बिग्रिन्छ हप्ता, तर फ्रेस मिल्कको चाहिँ।
फ्रेस मिल्कको हामीले चाहिँ 3 महिनासम्म हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ सर।
अनि तपाईँलाई यो एउटा अलि प्राविधिक ज्ञान बताइदिनुहोस् न।
हजुर
जस्तै कैयौँ मानिस भेगन भएका छन्, दुग्धजन्य वस्तुहरू खास हामीलाई आवश्यक छैन, त्यो त बाछा बाछीका लागि हो, प्रकृतिले यो मानिसले खाने हो र त्यो त अ काइन्ड अफ ब्लड, अर्थात् त्यो त कुनै एउटा प्राणीको रगतबाटै सिञ्चित भएर आउने रगत जस्तै हो त्यो भन्ने धारणा राख्ने एक खाले मानिस छन्।
हजुर हजुर
जस्तै दुग्धजन्य वस्तुहरूबाट चिल्लो, त्यसले कोलेस्ट्रोल बढाउँछ भन्छ।
हजुर
कतिपय मानिस त्यो भमिटिङको शिकार हुन्छ, जस्तो मानिसलाई भमिट हुन थाल्छ त्यस्तो बेलामा दुग्धजन्य वस्तुहरू पान गर्नु हुँदैन भनिन्छ। यी यावत कुरा छ नि, जस्तो आमाको दुध बच्चाले खान्छ, त्यसै गरी गाई वा भैँसी वा बाख्रा वा अरू पनि, जस्तो कैयौँ गल्फ कन्ट्रीहरूमा ऊँटको पनि दुध खाने चलन रहेछ होइन, तर त्यो चाहिँ उसको आफ्नो बेबीका लागि हो, आफ्नो बच्चाका लागि हो।
हजुर हजुर।
यो मानिसले चोरी गर्ने हो र यो त स्वास्थ्यका लागि पनि गलत छ भन्ने भेगनवालाहरूको यो प्रश्न छ, के भन्नुहुन्छ?
सरलाई म एउटा प्रतिप्रश्न गर्ने, यी भेगनवालाहरू कहिलेदेखि सुरु भए?
त्यो चाहिँ मलाई पनि थाहा, भेगन हो भन्छन्।
ती भेगनवालाहरूले आफ्नै माताजीको दुध नखाइकन हुर्केका हुन् कि?
त्यही त, आफ्नो माताको चाहिँ खानुहुन्छ तर अर्काको माताको खानु हुँदैन भन्छ, अप्राकृतिक हो भन्ने खालका मान्छे छ।
तिनीहरूले यो एउटा नौटङ्गी मात्रै हो भन्ने लाग्छ, एउटा नौटङ्गी मात्रै हो भन्ने लाग्छ मलाई। बरु उहाँहरूले के भन्न सक्नुहुन्छ भने भेजिटेरियन भन्न सक्नुहुन्छ, म चाहिँ उम्रेको वस्तु खान्छु, जन्मेको वस्तु खान्न भन्न सक्नुहुन्छ, खान्छु जन्मेको खान्न भन्न सक्नुहुन्छ।
उम्रेको खान्छु जन्मेको खान्न। अनि दुधको हकमा
दुधको हकमा यो अमृत हो, हजुरले भन्नुभएको साँचो हो, त्यो एउटा बच्चाको लागि।
अमृत, जस्तो अमृत थोपा भन्नुभएको छ तपाईँले पुस्तकमा,
जी जी, अमृत थपा मैले किन भनेको छु भने दुध भनेको अमृत हो। हजुर अहिले त्यो कुम्भ लाग्यो नि हजुर, इन्डियामा जुन देख्नुभयो प्रयागमा, त्यो किन त्यहाँ त्यत्रो कुम्भ लाग्यो होला भन्नुहोस् त? हाम्रो बराह क्षेत्रमा दैत्य र दानव मिलेर समुद्र मन्थन गर्नुभयो। समुद्र मन्थन गर्दा कालकोट विष पनि निस्क्यो, त्यो विष चाहिँ शिवजीले पान गर्नुभयो र गोसाइकुण्डमा गएर चाहिँ शीतलता प्रदान गरेर बस्नुभयो, त्यो विषले डाहा भएर। त्यही क्रममा नि मत्तै जाँदाखेरि अमृत पनि निस्क्यो, सँगै निस्क्यो। त्यो निस्केको त हाम्रो बराह क्षेत्रमा निस्केको हो, यहाँ हो।
अनि त्यसलाई अब यो त चाहिँ बाँड्दै गर्ने क्रममा अमृत त पान गरेपछि अजर भइन्छ, अमर भइन्छ, स्वस्थ भइन्छ भन्ने त्यो त पौराणिक मान्यता छ।
मान्यता
त्यो पौराणिक मान्यता अनुसारको यो कहाँबाट अमृत निस्कन्छ त भन्दा अमृत त गाईको स्तनबाट निस्कन्छ। अनि त्यो अमृतलाई पान गर्ने विषय कहाँबाट तपाईँको चाहिँ त्यो हुन्छ होला? त्यो त देवदेवतालाई त्यही कुरा चढ्छ, देवी देवताको मन्दिरमा, मठ मन्दिरमा त्यही कुरा चढ्छ, पूजाआजाहरूमा त्यही कुरा चढ्छ, मान्छे जन्मेदेखि मृत्यु पर्यन्तसम्म त्यही दुध पान गरिन्छ। हो, त्यो दुध पानको नाममा यो मिल्दोजुल्दो अटुट छ।
हाम्रो सामाजिक संस्कारसँग पनि यसको अटुट सम्बन्ध छ।
पञ्चामृत हामी भन्छौँ, पञ्चामृत दुध दही गहुँ, दुध दही घिउ खुदो मह, यी हाम्रा पञ्चामृत छन्। त्यही पञ्चामृतबाट हजुरको चाहिँ अमृत बन्ने विषय छ। अनि त्यो चाहिँ कुरा एउटा पाखण्डी विषय हो जस्तो मात्रै मलाई लाग्छ। आजकलका तर्कहरू विविध खालका तर्कहरू आउँछन्, ती तर्कको पछि म लाग्दैन।
जस्तो चिल्लोले कोलेस्ट्रोल बढाउँछ, प्रेसर बढाउँछ, यी यावत यावत भन्छन् नि, त्यसकारण यो
त्यो अब त्यो कोलेस्ट्रोल बढाउने पनि सर के छ भने हाम्रो हेल्थ चाहिँ जीवन्त राख्नको लागि दिनमा एकचोटि हामीले पसिना निकाल्नै पर्छ, चाहे जसरी गर्नुहोस्। त्यसरी पसिना निकाल्नुहुन्छ भने तपाईँले दिनको एक चम्चा घिउ, शुद्ध घिउ खाँदाखेरि तपाईँलाई केही असर गर्दैन। जब तपाईँ कुनै शारीरिक श्रम गर्नुहुन्न, बसी बसिकन मिठाई लगायतका आधुनिक वस्तुहरू, उत्पादित वस्तुहरू खानुहुन्छ त अनि तपाईँलाई कोलेस्ट्रोल नभए कसलाई हुन्छ?
अनि समस्या उत्पन्न हुन्छ होइन।
अनि कसलाई हुन्छ?
त यो अहिलेको जुन यसो हेर्दा नि कृषिप्रधान देश, पशुपालनको अवस्था र पशुपालन गर्ने कृषकहरूलाई राज्यका तर्फबाट प्रदान गरिने सुविधा र सब्सिडीहरू, अतिरिक्त सुविधाहरू, यी यावत के छ अवस्था?
राज्यले केही आफ्ना प्रोग्रामहरूमा किसान उत्थानको लागि भनेर राखेको चाहिँ देखिन्छ, राखेको छ। तर त्यो के छ भने यो बिचौलिया भन्ने एउटा शब्द नेपालमा यसरी जन्मेको छ, हर ठाउँमा त्यो चाहिँ तपाईँको प्रयोग भइराखेको छ। त्यसले त्यो ठाउँमा पुग्न दिएको छैन, पुग्न दिन सकेका छैन,
अच्छा, गलत मानिसहरूले लाभ लिन्छ, सर्वसाधारण कृषकले पाउँदैन
पाउँदैन। जो वास्तविक कृषक हो त्यसले पाउँदैन। अब अहिले कस्तो छ भने हजुरको गोठ हेरेर, म त भन्छु गोठ हेरेर किसानलाई सब्स्टिच्युट गर्नुपर्छ, सहुलियत प्रदान गर्नुपर्छ। गोठ हेरेर होइन हजुर, यहाँ कागज हेरेर तपाईँको चाहिँ सहुलियत प्रदान गरिन्छ, कसरी हुन्छ?
भनेपछि त्यो यसै डकुमेन्ट बनाइदिन्छ अनि त्यसको आधारमा बिचौलियाहरूले काम गरेर खान्छन्।
अब यो आम जनताले बुझ्नुपर्ने कुरा हो, आम किसानले बुझ्नुपर्ने कुरा हो र जो नीति निर्माताको रूपमा, सञ्चालकको रूपमा बस्नु भएको छ उहाँहरूले पनि बुझ्ने कुरा हो कि हामीले कुनै पनि चिज दिँदा, कुनै किसानलाई हामीले सहुलियत प्रदान गर्छौँ भने त्यो साँच्चै सक्कली किसानको फिल्डमा गएर हेरेर त्यही मूल्याङ्कन गरेर त्यसलाई दिँदाखेरि सही र वास्तविक हुन्छ र त्यो उद्देश्य अनुसार जान सक्छ।
त्यो दुग्धजन्य जो वस्तुहरू छ नि जति उत्पादित हुन्छ, हामी आत्मनिर्भर छौँ कि छैनौँ?
हजुर हजुर
एक आत्मनिर्भर छौँ भने यो विदेशबाट कैयौँ दुग्धजन्य वस्तुहरू नेपाल आयात भएको डेटाले देखाउँछ, ठुलो परिणाममा नेपाल आइरहेको छ।
हजुर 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 हजुर।
यो के हो? यो
अब हामी आत्मनिर्भरको पेरिफेरीमा छौँ। यो वस्तु कस्तो हुँदो रहेछ हजुरको भन्नुहुन्छ भनेदेखिलाई समय परिस्थितिले पनि यसमा प्रभाव पार्दो रहेछ, वातावरणीय प्रभाव पनि यसमा पर्छ। अब हजुरको के छ भने अब भारतको र हाम्रो कुरा गर्दाखेरि भारतमा हजुरको चाहिँ नि 56 रुपियाँदेखि 60 रुपियाँसम्ममा 4-8 को दुध, 4-8 भनेको 4 फ्याट र 8 SNF, solid not fat भन्छ त्यसलाई। हजुरको 4% धृतांश भएको र 8% धृतांश बाहेकको पदार्थ भएको दुधलाई त्यहाँ त्यो एउटैमा नाप्ने हो, विक्टोमिटरले नाप्दा त्यसरी नापिन्छ, कति मात्रा छ भनेर नापिन्छ।
दुई क्वालिटीको नाप्ने कति कति मात्रा छ भनेर
त्यो नाप्दाखेरि हजुरको चाहिँ त्यो अब मूल्य त्यसबाट निर्धारण गरिन्छ। हजुरको 56देखि 60 रुपियाँ लिटर इन्डियामा पर्छ भने हाम्रो चाहिँ के छ भने 65 रुपियाँ लिटर त्यो प्रति उत्पादनको चाहिँ रेट नै हाम्रो त्यस्तो छ।
भन्छ, हाम्रो महँगो पर्यो
हाम्रो महँगो पर्यो, हाम्रो महँगो छ। हाम्रो महँगो हुनका कारण छन्। हाम्रो महँगो हुनका कारण के छ भने हाम्रा किसानहरू व्यावसायिक भइसकेका छैनन्।
के जस्तै
व्यावसायिक किसानहरूले पनि जो पाउन पर्ने खालको सुविधा सहुलियतहरू पाएका छैनन्। अब घाँसमा आधारित छ इन्डियामा भने हामी दानामा आधारित गर्छौँ, दाना भनेपछि स्वतः महँगो परिहाल्यो। अनि चोकर, हामीले त्यो गाउँको भुसा चोकर अरूहरूमा हामी आधारित हुन्छौँ, त्यसले महँगो पर्यो। त्यसै गरिकन हजुरको चाहिँ नि त्यहाँ के छ इन्डियामा दाना पनि छ।
पोसिलोको हिसाबले त्यो घाँसबाट घाँस खाएर जो दुध दिन्छ, प्रदान गर्छ गाई वा भैँसीले, त्यो र दानाबाट प्रदान गर्ने दुध त्यो कुन बढी पोसिलो हुन्छ?
हजुर हजुर।
स्वास्थ्यलाई प्रतिकूल वा नकारात्मक के हुन्छ?
धन्यवाद सर, धन्यवाद सर, कस्तो मिठो प्रश्न। सबभन्दा पोसिलो त त्यो हुन्छ जो गाई वा भैँसीलाई हामीले छोडेर जङ्गलमा चरीचरणमा गएर आफैले चरेर रोजेर खाएर आएको छ, त्यसको दुध सर्वोत्तम हुन्छ, सर्वोत्तम पोसिलो त्यो हुन्छ।
पोसिलो
त्यस पछाडि गएर घाँसमा आधारित बाँधेर हामी जो पशु पाल्छौँ भने घाँसमा आधारित छ, घाँस चाहिँ सिजन अनुसारका हामी घाँस खुवाउँछौँ भने त्यो चाहिँ पोसिलो हुन्छ, किनकि त्यो प्रकृतिसँग सिधै जोडियो, आर्टिफिसियल कम भयो। जब अब हामी दानामा त मिक्सिङ गर्छौँ, दुनियाँ दिवानाहरू गरेर बनाएका हुन्छौँ, त्यो कारणले गरेको भनेको त्यो भनेको तेस्रो लेभलको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नि के छ भने यो कुरामा भारतमा राज्यले धेरै सहुलियत दिएको छ सर, धेरै सहुलियत दिएको छ किसानहरूलाई। त्यहाँ लिएर गएर दुध बुझाइदिएपछि दाना त्यसैले दिन्छ, चोकर त्यसैले दिन्छ, दुध त्यसैले लिइदिन्छ, किसानहरूका बालबच्चाको पढाइ खर्च त्यसैले दिइदिन्छ, अरू त्यो बिमाको कुरा त्यसैले गरिदिन्छ। हाम्रो किसान आफै बिमा गर्न दौडाउनु पर्छ, बिमा पनि गर्दैनन्। अस्ति त्यो लम्फे स्किन आएको बेलामा सारा पशुवस्तुहरू मरे, गर्न मानेनन्, बिमा कम्पनीले बिमा गर्नै मानेनन्, गरेका पनि बिमा पैसै दिएनन्, अनि त्यो किसान मरेन।
मरे
किसान उत्थानको लागि कहाँनिर कार्यक्रम छ? अब अहिले हेर्नुहोस् त यो दुर्भाग्य।
त सरकार चुकेको छ, हर हिसाबले चुकेको छ, एकपछि अर्को सेवा प्रदान गर्दैन।
अब यसमा सरकारले त्यो ठाउँमा आफ्ना चाहिँ संयन्त्रहरू पुर्याउन सकेको छैन र पुर्याउने उसले सोच राख्दा राख्दै पनि यो बिचौलियाका माध्यमबाट ऊ खास ठाउँमा पुग्न सकेको छैन।
कि राज्यसँग त्यो क्षमता छैन, सामर्थ्य, मतलब वितरण गर्ने अथवा मानिसलाई सुविधा प्रदान।
राज्यको इच्छा शक्तिको कमी पनि देख्छु सर, इच्छा शक्तिको कमी देखिन्छ यसमा। इच्छा शक्तिको राज्यको निकायमा बस्ने मान्छेहरूको इच्छा शक्ति भयो भने यसलाई गर्न सकिन्छ। योजना त राखेको हुन्छ कार्यक्रममा, त्यो कार्यक्रममा योजनालाई कार्यान्वयन गरिदिने मान्छेहरू चाहियो नि हजुर।
नेपालमा दुग्धजन्य पदार्थहरू कहाँबाट बढी आउने गर्छ?
हजुर,
भारतबाट कि अथवा आउँदै आउँदैन कि अथवा अरू तेस्रो मुलुकबाट आउँछ कि? र पशुजन्य विभिन्न सामानहरू कहाँ कहाँबाट आउँछ? पशुबाट पनि
यस्तो छ सर। अब हाम्रो दुग्ध यो नेपालको कन्टेक्समा कि विदेशबाट आउने कुरा?
नेपालको कन्टेक्स्ट, नेपालमा कहाँ कहाँबाट आउँछ?
ए नेपालमा आउने। नेपालमा पहिलो कुरा त हामी धेरै हिसाबमा हामी आफू सक्षम बन्दै गएका छौँ, त्यति धेरै आत्मनिर्भर बन्दै गएका छौँ, साह्रै परनिर्भर बन्नुपर्ने अवस्था कम हुँदै गएको छ।
आत्मनिर्भर हुँदैन,
यसलाई अलिकति बाँच्न सकिन्छ।
नभए पनि बाँच्न सकिन्छ। विदेशबाट दुग्धजन्य पदार्थहरू आयात नभए पनि बाँच्न सकिन्छ।
यसमा राज्यले अलिकति ध्यान दिने हो भने हामी निर्यात गर्न सक्ने स्थितिमा बन्न सक्छौँ, फेरि पनि बन्न सक्छौँ।
कसरी निर्यात गर्न सक्छौँ? जस्तै तपाईँले अघि भन्नुभयो भारतमा यति सस्तो छ हाम्रो भन्दा भन्नुभयो होइन?
हजुर, हो हो हो
अब हामी कसरी त्यो प्रतिस्पर्धा गर्न सक्छौँ?
हो। हामी कसरी सक्छौँ सर भने हाम्रो देशको जो क्लाइमेट छ, तराई छ, पहाड छ, हिमाल छ, यो अनुसारका हामीले घाँसे बालीहरू लगाउने, त्यो अनुसारका पशुवस्तुको नस्ल सुधार गर्ने, त्यो अनुसार किसानहरूको बिमा र किसानहरूको र पशुवस्तुहरूको बिमा राज्यले गरिदिने, उत्पादित वस्तुहरूको चाहिँ बिना रोकटोक बजारमा ल्याएर त्यो आएको बजारमा ल्याएको त छ तर किसानले पैसा पाएको छैन। एउटा दुःखद कुरा म हजुरलाई बताउँ।
हामीले कसरी सुधार गर्नु? प्रधानमन्त्री जाँदा मुर्रा राँगा लिएर आउँछन् नेपालमा, उतैबाट बोयर बाख्रा बोकाहरू आउँछ। हामी त के हाम्रो आफ्नो ढङ्गले के गरिरहेका छौँ र प्रधानमन्त्रीले लिएर आउने उपहारहरू हो यी।
अब सर यसलाई मैले चाहिँ अलिक विश्लेषणात्मक रूपले र किसानकै हिसाबले पनि हेर्दाखेरि त्यसलाई मैले त्यो अन्यथा लेभलमा लिन्न है। किन भन्दाखेरि हामीसँग त्यो उन्नत खालको पशुवस्तुको ब्रिड छैन। त्यो जब त्यो ब्रिड नभइकन यहाँ अरू उन्नत जन्मन सक्दैन, जो उन्नत नजन्मिकन व्यावसायिक हुन सक्दैन। एउटा राँगाबाट धेरै ब्रिडहरू हामीले जन्माउन सक्छौँ, एउटा बोकाबाट धेरै ब्रिड जन्माउन सक्छौँ र ताकि त्यसले अरू समग्र रूपमा चाहिँ उत्पादनमा प्रभाव पार्न सक्छ। मैले यसलाई त्यति नकारात्मक रूपमा लिन्न जति प्रचार भएको छ। उहाँहरूको अरू कुराले उहाँहरू बदनामी हुनुभएको कारणले यसलाई पनि त्यो लिइएको हो, प्लस गरिएको हो।
प्लस गर्यो, अझ बदनाम गरेर सहयोग गर्यो।
तर चाहिँ म एउटा किसानको फ्याक्टरको हिसाबले र किसानसँग बसेको हिसाबले यसलाई मैले त्यति नकारात्मक रूपमा लिन्न र यो कुरा अलिकति सकारात्मकै पनि कुरा हो भन्ने मलाई लाग्छ।
अनि यो जो हामी कहाँ जुन तपाईँ यो दुग्धजन्य वस्तुहरूको कुरा गरिरहनु भएको छ नि,
हजुर
कुनै समय राज्यले छापा मारेको पनि हामीले सुन्यौँ, अर्थात् उत्पादित दुधहरू अखाद्य प्रकृतिको छ, त्यहाँ धेरै चिज यस्ता मिसावटहरू पनि पाइयो भनेर भारतमै पनि कहिलेकाहीँ छापा मार्छ।
हजुर हजुर हो हजुर।
त हामी कहाँको अवस्था के छ? जस्तै दुग्ध विकास संस्थान कुन ढङ्गले चलिरहेको छ र त्यसको जो अनुगमन गर्ने अर्थात् त्यस उप त्यसले ठिक ढङ्गले उत्पादन गरिरहेको छ कि छैन, मात्रै दुग्ध विकास संस्थानको उत्पादन होइन, अरू निजी क्षेत्रको हेर्दा गुणस्तर मानिसको स्वास्थ्यलाई प्रतिकूल वा अनुकूल के असर गर्न सक्छ यो खाद्यान्नले, यो पेय पदार्थले भनेर हेर्ने निकाय त्यस्तो के छ? त्यसको प्रभावकारिता अवस्था के छ?
धन्यवाद सर। साह्रै यो जनमनको प्रश्न गर्नुभयो हजुरले। के छ भने दुध आफैमा कच्चा वस्तु हो। दुधको जनरल आयु हजुरको चाहिँ नि नर्मल टेम्परेचरमा जनरल आयु हजुरको 2 घन्टाभन्दा हुँदैन। बहुत कच्चा वस्तुलाई हामीले चाहिँ नि प्रिजर्भ गर्दै जोगाउँदै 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 लिएर गएर अब किसानको चाहिँ गोठबाट उपभोक्ताको ओठसम्म पुर्याउनु पर्ने अवस्था छ, ओठसम्म पुर्याउनु पर्ने अवस्था छ।
गोठबाट ओठसम्म पुर्याउनु
त्यसमा विभिन्न फ्याक्टरहरूले त्यसमा चाहिँ काम गरिराखेको हुन्छ। त्यो काम गर्दै जाने क्रममा कतिपय कुराहरूमा तपाईँको अलिकति कहीँ न कहीँ ल्याप्सेसहरू भयो भने त्यहाँ कोलिफर्महरू छिर्न सक्ने अवस्था बन्न सक्छ।
कोलिफर्म
त्यसलाई बढीभन्दा बढी केयर भएर सरसफाइमा ध्यान दिएर त्यो गर्दाखेरि त्योहरू चाहिँ कोलिफर्म कम भएर जान्छ। यो छापा अरू दुधको मिसावटको विषयमा के छ भने हजुरको चाहिँ यो वस्तु त हर ठाउँमा तपाईँको के छ भने सक्कली आयो भने त्यसलाई अर्को नक्कली कसरी गरौँ भन्ने पनि मान्छेहरूको चाहना रहेकै हुन्छ। त्यो आयातित दुध पाउडरहरू, कतिपय कमसल पाउडरहरू पनि प्रयोग भएको हामी देखिन्छ, जसले चाहिँ गर्दा जनताको स्वास्थ्यमा नकारात्मक असर परेको छ। त्यसको स्ट्यान्डर्ड हामी चेकअप गर्ने माध्यम छ, हाम्रो गुण नियन्त्रण कार्यालय छ, अरू प्रदेशहरूमा पनि छ र यहाँ गुण नियन्त्रण विभाग छ। त्यसले चाहिँ हेर्नुपर्ने हुन्छ भने डिडिसीमा हरेक प्रोजेक्टहरूमा गुण नियन्त्रण विभाग छ, हरेक प्रोजेक्टहरूले गुण नियन्त्रण गर्छ। त्यहाँ गुण नियन्त्रणमा बेइमानी हुन्छ भन्ने मलाई लाग्दैन, हुन्छ भन्ने मलाई लाग्दैन।
बेइमानी हुँदैन,
किन लाग्दैन भने त्यहाँ त्यो बेइमानी भएको भेटियो भने जसले बेइमानी गरेको हो त्यो सम्बन्धित व्यक्तिको जागिर जानेर त्यो व्यक्तिले त्यो सबै त्यो उपभोक्तालाई जति खर्च भएको छ, नोक्सान भएको छ, त्यसको आफ्नो व्यक्तिगत तौरबाट उसले तिर्नुपर्ने खालको चाहिँ अवस्था हुन्छ। जानी जानिकन एउटा चाहिँ 20-50 हजारको जागिर खान गएको मान्छेले तपाईँको त्यहाँ त्यो नगर्ला भन्ने हामी विश्वास गरौँ।
त्यो नगर्ला भनौँ, नगर्ला। अनि त्यो निजी क्षेत्रको अवस्था त्यो अनुगमन गर्ने, त्यो निगरानी गर्ने निकायहरू केही छ? निजी क्षेत्रले जो उत्पादन गरिरहेको छ
त्यो निकाय छ हजुर, उहाँहरूको पनि आफ्नो ल्याब छ, उहाँहरूको पनि आफ्नो ल्याब छ, अनि त्यो अनुसारले उहाँहरूले हेर्नुहुन्छ होला र हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो समग्र आफ्नो ल्याब पछाडि गएर मार्केटमा गएका वस्तुहरूलाई फेरि छड्के जाँच भन्छ नि हजुरको, छड्के जाँच गर्नको लागि गुण नियन्त्रण विभाग छ, गुण नियन्त्रण कार्यालयहरू छन्, उहाँहरूले चाहिँ मार्केटमा भएको वस्तुलाई गएर हेर्दा अब म अरूको
त ढुक्क भएर पिउँदा हुन्छ, त्यसमा धेरै धेरै शङ्का गर्नु। तर कहिलेकाहीँ छापा मारेको त्यो विगतको अनुभव छ, त्यसमा त्यो
होइन, छापा मार्नुपर्छ, छापा मार्नु नराम्रो कुरा म मान्दैन। छापा मार्दाखेरि के हुन्छ भने कोही नराम्रो गर्न लागेका छन् भने त सजग हुने भए नि, सचेत हुनको लागि पनि त त्यो जरुरी छ नि।
सचेत गराउनका लागि। अब यो यसमा जस्तो दुग्ध विकास संस्थाको कुरा गर्दा यो राज्य नियन्त्रित संस्था हो होइन, संस्थान हो।
हजुर हजुर हो हो
त्यहाँको कर्मचारी, त्यहाँको अवस्था र छुन जे जति जनशक्ति छ त्यो के आवश्यक छ त्यो?
हजुर हजुर
र राजनीतिक हस्तक्षेपको कुरा त्यहाँ युनियनहरू, ट्रेड युनियन छ, पार्टीका युनियन छन्, त्यो तिन चारवटै पार्टी भिडिरह भन्छन्, अनि कसलाई नियुक्त गर्ने त्यसको प्रमुख, त्यसमा फेरि अर्को माल बुझाउनु पर्छ भन्छन्। यो के हो? यो चाहिँ
सरले साह्रै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद सर, धन्यवाद सर।
होइन भएको कुरा गरे, चासोको विषय हो।
यो के छ भने बिल्कुल बिल्कुल जनचासोको विषय पनि हो सरले जो प्रश्न गर्नुभयो, बहुत धन्यवाद सर। यो के छ भने हजुरको चाहिँ नि 2052 साल अगाडिसम्म नेपाल सरकारको अधिकृतमा नाम निकालेको व्यक्ति दुग्ध विकास संस्थानको पनि अधिकृतमा नाम निकाल्यो भने नेपाल सरकारको जागिरलाई त्यागेर दुग्ध विकास संस्थानको जागिर खान गएको धेरै उदाहरणहरू हामीसँग छन्।
त्यहाँ आउँथ्यो
यो 52 यो राजनीति भनेको कस्तो वस्तु रहेछ हजुर भने सबै ठाउँमा यसले आफ्नो प्रभाव छोड्दो रहेछ, नकारात्मक।
नकारात्मक घृणास्पद प्रभाव, घृणायोग्य प्रभाव,
यदि राजनीति सकारात्मक रूपमा गयो भने सबै सकारात्मक हुन्छ। राजनीति भनेको मूल हो। अब मूल नै धमिलो आयो भने खोलामा सङ्लो पानी कहाँबाट पाउनु?
गन्दा झऱ्यो
अब त्यो गन्दा झरेपछि जहाँसुकै हुँदो रहेछ।
गनाउँछ,
2052 पछाडि डेरीमा पनि केही चाहिँ विकृतिहरू तपाईँको फैलिएका हुन्, प्रवेश गरेका हुन्।
छिर्यो।
हामी चेन अफ कमान्डमा बस्थ्यौँ सर, मभन्दा तल्लो चाहिँ कर्मचारी मसँग
हाइरार्की मेन्टेन पनि गर्नुपर्छ, आफूभन्दा मान्नु पर्ला, मान्नुपर्छ, त्यो संस्कार
डराउँथे भने म माथिल्लोसँग डराउँथेँ र त्यहाँ काम भएको थियो र काम अनुशासित थियो, काम गरेर खानुपर्छ भन्ने खालको धारणा थियो।
अनुशासित थियो। अहिले
अहिले उशृङ्खलता यति व्यापक भएको छ, यति व्यापक भएको छ उशृङ्खलता।
कोही कसैलाई मान्दैन, सब सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद हो र होइन।
स्वतन्त्रता जरुरी छ सर, स्वतन्त्रता जरुरी छ, तर उशृङ्खलता भयो भने त्यो सब नाश भएर जान्छ। अहिलेको अवस्था म त्यही देखिराखेको छु। अहिले उशृङ्खलता बहुत व्यापक छ।
ओभर स्टाफिङको अवस्था के?
अघि ओभर स्टाफिङको अवस्था पनि ओभर स्टाफिङ नै म देख्छु। किन देख्छु भने अहिले चाहिँ हजुरको फिलहाल मैले तथ्याङ्क यो लेटेस्ट डाटामा 550 जना स्थायी कर्मचारी र 300 जना चाहिँ ज्यालादारी कर्मचारी त्यहाँ भएको मैले लेटेस्ट डाटा मेरो आँकडामा छ। अब त्यो के छ भनेदेखिलाई दुग्ध विकास संस्थानले 2 लाख लिटर पर डे ह्यान्डल गर्थ्यो।
अहिले कति गर्छ?
2 लाख लिटर पर डे ह्यान्डल गर्दाखेरि ती कर्मचारीहरू आवश्यक पनि थिए।
अहिले चाहिँ के छ
अब अहिलेको डेटामा हजुरको चाहिँ 80,000 लिटर मुस्किलले।
भने त्यो त आधी पनि 300 स्टाफले भ्याउने खालको रहेछ त्यो डेटा हेर्दा त, किनभने 500 प्लस 300 गर्दा 5, 6, 7, 8, 850 लगभग स्टाफ छ तपाईँले भन्नुभयो।
हो हो
2 लाख हुँदा त्यति थिए भनेपछि त अहिले 80,000मा झऱ्यो, त त्यसको त 300 स्टाफले पुग्छ भने त ओभर स्टाफिङ छ,
हो हेर्नुहोस् त, अब यो राज्यले सोच्ने विषय, यो राज्यले सोच्ने विषय बिल्कुल सर, यो राज्यले हेर्ने कुरा यहीँनिर छ, राज्यले हेर्नुपर्ने कुरा यहीँनिर छ।
मार खाने कुरा त्यहीँ रहेछ भने त्यो त घाटामा जान्छ। यसको अर्थ घाटामा जान्छ।
प्रविधिको विकास भएको छ। पहिला एउटै फाइल ढड्डा केलाउँदै जाँदा त्यही कुरा गर्न 5 जना कर्मचारी चाहिन्थ्यो भने अहिले त्यो फाइललाई पर सार्यो भने कम्प्युटरमा एकजना कर्मचारीले त्यो काम गर्न सक्छ। यो लगानी पनि भएको छ, यो काम किन नगरे? मेरो राज्यलाई प्रश्न हो, काम किन नगरे? दुग्ध विकास संस्थानको व्यवस्थापनलाई प्रश्न हो, यो काम किन नगरे? त्यही ढड्डा, त्यही फाइल, त्यही केलाएर ती कर्मचारीहरूलाई इङ्गेज किन गराएको? जो कर्मचारीहरू अलि लामो, जसले चाहिँ 20-25 वर्ष 30 वर्ष सेवा गरिसके, तिनीहरूलाई एउटा चाहिँ नि सुविधा, अहिले त सुविधा पनि खोजिएको छैन, उनीहरूले पाउन पर्ने जति मात्रै पाए पनि हुन्छ भनेको छ त्यहाँको अवस्था हेरेर। म त्यहाँबाट निवृत्त भएको एक वर्षपछि मैले बल्ल उपदान पाएँ त्यहाँबाट।
सर एउटा प्रश्नको जवाफ दिनुहोस् त, तपाईँले नेपाल र भारत बीचको दुधको भाउको कुरा गर्दा भारतको भन्दा नेपालको दुध महँगो पर्ने वर्तमानको तस्बिर देखाउनु भयो होइन?
प्लिज। हजुर हजुर
मूल्याङ्कन तपाईँले त्यसरी गर्नुभयो अथवा सार्वजनिक गर्नुभयो।
हजुर।
अनि जो हामी नेपाली छौँ, हामी त भारतीयहरूको जति आम्दानी भएका मानिस छैन, हामीहरूको तलब पनि कमजोर छ, राज्य पनि त्यत्तिकै कमजोर छ, अनि स्टाफ सरकारी कर्मचारीको तलब हाम्रो र उनीहरूको हिसाबै हुन सक्दैन। भारतको एउटा सिपाहीको तलब यहाँको आइजिपीको भन्दा माथि, मन्त्रीको भन्दा माथि छ एउटा सिपाहीको तलब, अनि हाम्रो त के हिसाब हुन्छ त? यस्तो अवस्थामा नि हामी कसरी भारत निर्यात गर्न सक्छौँ भन्न खोज्नु भयो तपाईँले? जस्तो हामीले कसरी उनीहरूलाई विस्थापित कसरी गर्न सक्छौँ भन्न खोजे?
उनीहरूलाई हामीले विस्थापित गर्ने मैले भनेको होइन, उनीहरूकोमा पनि हामी प्रवेश गर्ने हाम्रा तरिकाहरू छन् मैले भनेकै हो।
प्रवेश त बिक्री हुन्छ त, उनीहरूकै सस्तो छ, हाम्रो महँगो कसरी हुन्छ?
मजाले हुन्छ, मजाले हुन्छ। होइन, हामीले गरेकै छौँ सर, हाराहारीको हिसाबमा हामीले गरेकै छौँ त्यति बेला गर्दाखेरि पनि।
अनि यसमा भारतीय दुधलाई हामी कहाँ ल्याउने कुरा पनि चलेको सुनिन्छ कि खुल्ला गरिदिनुपर्छ भन्ने, भारतीय दुग्धजन्य वस्तुहरूलाई खुल्ला गर्नुपर्छ, त्यसो हुँदाखेरि नेपाली उपभोक्तालाई सस्तो पनि प्राप्त हुन सक्छ भन्ने एक खाले दृष्टिकोण।
हजुर,
यस उप तपाईँको धारणा के? तपाईँ नेपाल भारत मैत्री सङ्घको केन्द्रीय उपाध्यक्षको हैसियतले पनि ल बताउनुहोस् त।
धन्यवाद सर। हाम्रो मैत्री सम्बन्ध यस्तो हुनुपर्छ, दुईटामा विश्वासको आधारमा सम्बन्ध हुनुपर्छ, क्षमताको आधारमा उत्पादन हुन्छ।
क्षमताका
उहाँको जति क्षमता छ त्यो अनुसार उत्पादन गर्नुहुन्छ, हामी त्यही अनुसारले उत्पादन गर्छौँ। उहाँ दुध, झोल दुध उत्पादन गरेर प्रशस्ति बनाउनु भएको छ, पाउडर बनाउनु भएको छ, पाउडरका विभिन्न आइटमहरू बनाउनु भएको छ, बिस्किटहरू, मिठाईहरू सारा बनाउनु भएको छ। हामीले के गर्न सक्छौँ सर निर्यात गर्न? धार्मिक पर्यटनको जो माध्यमबाट पनि मुलुकको विकास गर्न सकिन्छ भन्ने मेरो फेरि सँगसँगै अर्को पनि धारणा छ। त्यहाँ आएका धार्मिक पर्यटकहरूलाई प्रसादीको रूपमा, मिठाईको रूपमा दिँदा हाम्रा ब्रान्डेड नेपाल ब्रान्डेड हामीले चाहिँ डेरी उत्पादनहरू, नेपाल ब्रान्डेड जैविक कृषि किसानका उत्पादन भएका ती चिजवस्तुहरूको हामीले चाहिँ मिठाईको रूपमा ब्रान्डेड गरेर त्यहाँ दियौँ प्रसादीको रूपमा भने हामीले त्यो दुध थोरै यहाँबाट ट्याङ्करै लिएर गएर बेच्नुपर्छ र हाम्रो त्यो गुडविल गएन र त्यहाँसँगै, अनि त्यसले मित्रता जगाउँदैन र आफ्नो धार्मिक पर्यटनलाई जोड दिएर जैविक कृषि र चाहिँ धार्मिक पर्यटनलाई जोडेर हजुरको अहिले सुरुवाती भएको छ, खुसी लाग्छ सर मलाई।
धार्मिक पर्यटन
त्यो हजुरको चाहिँ गुल्मीमा रिडीमा चाहिँ जो चाहिँ ऋषिश्वर विष्णु भगवानको रूपमा रुरु कन्या ऋषिश्वर जो विष्णु भगवानको रूपमा हुनुहुन्छ, त्यहाँ गुल्मीका चाहिँ कृषक दाजुभाइहरूले अहिले एउटा राम्रो व्यवसाय गर्नुभएको छ। त्यहाँ गुण उत्पादन गर्नुहुन्छ र त्यहाँको मिठाईको रूपमा, प्रसादीको रूपमा गुण दिनुहुन्छ। त्यो गुल्मीको गुण आज देशभरि र विदेशसम्म पनि तुगाएको छ। त्यसलाई हामीले अझ बढी फराकिलो बनाउन, अझ बढी क्वालिटीयुक्त बनाउन, अझ बढी राम्रो ब्रान्डेड देख्न पनि राम्रो खालको बनाउन अनि त्यसलाई हामी वितरण गरौँ न, त्यहाँको किसानको जीवनस्तर उठ्दैन, हाम्रो नेपालको ब्रान्ड बाहिर विदेशमा जाँदैन। धेरै ठुलो गफ गर्छन् हाम्रा नेताहरू, तर सानो पनि काम गर्दैनन्। त्यो सानो कामलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने अनि यो अगाडि जान्छ नि हजुर। जस्तै चाहिँ नि मुक्तिनाथ दर्शन गर्न भारतीय पर्यटकहरू थुप्रो आउनुहुन्छ, अनि भारतीय पर्यटकहरू आउनुहुन्छ, हामी व्यवसायको लागि त्यहीँका मिठाई अथवा चाइनामा उत्पादन भएका मिठाई लिएर गएर हामी त्यहाँ राखेर प्रसादी बाँडिराखेका हुन्छौँ। यो गलत कुरा छ। हामी त्यहीँ उत्पादन भएको स्याउ, त्यो स्याउका चानालाई सुकाएर राम्रो ड्राई गरेर ड्राई मेसिनमा गरेर राम्रो प्याकेटिङ गरेर मुस्ताङको स्याउ मुक्तिनाथको प्रसादको रूपमा देशभरि फैलाउँ त हामीले कहाँ मार्केट खोज्न जानुपर्छ? हामी डलर आउँछ हजुर हाम्रो त्यहाँकोले।
त्यो मानिसमा आफै त्यति जागरुक हुनु पर्यो कि सरकारले एउटा सहजीकरण अथवा वातावरण सिर्जना गर्ने कुरा हो यो?
सरकारले वातावरण सिर्जना गरिदिनुपर्छ। त्यसलाई सब्सटिच्युटको अहिले कुरा आयो नि, जहाँ जसले जे गर्न खोजेको छ त्यहाँ त्यही ठाउँमा गएर सरकारले मद्दत गरिदिनुपर्छ। किन बसेका छन् यी कृषि कार्यालयहरू, किन बसेका छन् अरू कार्यालयहरू, के को लागि? त्यहाँ बसेर तलब खानेको लागि र नक्कली डाटा पठाउनको लागि हो।
त्यो कृषि ज्ञान केन्द्रहरू भन्ने विभिन्न संस्थाहरू छन्, उनीहरूको भूमिका चाहिँ कस्तो छ त?
अनि ज्ञान केन्द्रको भूमिका पनि सीमित गरिएको छ हजुर। यसमा पनि बिचौलियाको प्रभाव काफी छ, त्यहाँ पनि बिचौलियाको प्रभाव काफी छ। कसले पाउने कसले नपाउने, कस कहाँ जाने नजाने भन्ने कुरा लाभ लिन्छ, त्यो बिल्कुल छ हजुर।
मतलब बिचौलियाले नै लाभ लिन्छ जहाँ पनि।
हामी भोगेका छौँ त। कागजी किसानहरूले सुविधा पाइराखेका छन्, वास्तविक किसानहरूले सुविधा पाउन सकेका छैनन्।
नेपाल र भारत बीचको चाहिँ समस्याको कुरा गर्दा मूलत के समस्या पाउनुहुन्छ तपाईँ? तपाईँ नेपाल भारत मैत्री सङ्घको उपाध्यक्षको हैसियतले कुरा गरेँ, मैले प्रश्न उठान
मूलत समस्या यो विश्वासको सङ्कट हो सर।
के किन विश्वास अविश्वास भयो?
यो अविश्वास किन भयो भने हजुरको चाहिँ नि म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको चाहिँ एउटा भनाइलाई उद्धृत गर्न चाहन्छु। भारतले नेपाललाई दबाब दिने होइन, अभावमा सहयोग गर्ने हो र सहयोगी बन्ने हो
त्यो कार्यान्वयनमा के छ त? भारतको राज्य संयन्त्र
भन्नुभएको छ। अब कार्यान्वयनमा गर्दाखेरि हजुरको अर्को दुःखद कुरा बताउँ, एउटा सुखद कुरा छ भने सँगै मिसिएको दुःखद कुरा के छ हजुरको भने भारतीय चाहिँ सरकारले हामीलाई विद्यालय भवनदेखि खानेपानीदेखि सारा कुरामा सहयोग गर्नुभएको छ, त्यसको लागि हामी धन्यवाद दिनुपर्छ, आर्थिक सहयोग गर्नुभएको छ। तर हाम्रो देशमा भारत विरोधी तपाईँको ट्रेन अहिले गतिविधि बढेको छ। राकेश चाहिँ उसमा भनौँ हजुरलाई चाहिँ के छ भने रञ्जित रे, पूर्व राजदूत रञ्जित जेको भनाइलाई उल्लेख गर्ने हो भने नेपालमा भारत विरोधी गतिविधिहरू हर्लक्कै बढेर गएका छन्।
त्यो भारतीयहरूका कारण कि नेपालीका कारण?
अब यसमा म हजुरलाई राखौँ, यसमा के राखौँ भने भारत एउटा म उदाहरण दिउँ, सोलुखुम्बुमा खानेपानी आयोजना भारतीय सरकारको सहयोगमा बन्यो। त्यो खानेपानी उद्घाटन गर्न जाँदाखेरि तत्कालीन भारतीय राजदूत राकेश सुदलाई जुत्ता प्रहार भयो।
माओवादीले गर्यो त्यस बेला, होइन?
कसले गर्यो म नाम लिन्न सर, जुत्ता प्रहार भयो नेपालीले गर्यो। म कोही पार्टिकुलर त्यसमा म जान्न सर, म त्यो राजनीतिक विश्लेषक होइन, म राजनीतिमा जान्न रह्यो। त्यस्तै गरेर चाहिँ के छ भनेदेखिलाई भारत सरकारले नेपालको शैक्षिक उन्नयनको लागि कैयौँ विद्यालयहरूमा, कैयौँ महाविद्यालयहरूमा, कलेजहरूमा विद्यालय भवन बनाइदिएको छ, सुविधा सम्पन्न भवन बनाइदिएको छ। त्यो मित्रता बढोस् भनेर हो नि। तर ती विद्यालयहरूका ती भवनका भित्तामा लेखिएको छ भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेखिएको छ। अब गल्ती कसको सर, आफै छुट्याउनुहोस् न, म त्यो पनि विश्लेषण गर्दिनँ। आम नेपाली जागरुक जनताले आफै छुट्याउन सक्नुहुन्छ, म त्यो मेरो न्यायाधीश होइन म त्यो छुट्याउने। अब त्यसै गरिकन हजुरको चाहिँ के छ भने हाम्रो यो इतिहासभन्दा पनि पूर्व प्राग ऐतिहासिक सम्बन्ध हो। यो देश बनेर सम्बन्ध बनेको होइन। नेपाल र भारतको सम्बन्ध देश बनेर बनेको होइन, यो प्राग ऐतिहासिक सम्बन्ध हो। हजुर पनि ब्राह्मणको छोरा हुनुहुन्छ। हामी सङ्कल्प कुनै पनि पूजा गर्दाखेरि सङ्कल्प गर्न बस्दाखेरि जम्बुदी आर्यावर्तन अन्तर्गति जम्बुद्वीपी भारतवर्षे भन्छौँ। भारतवर्षको कुरामा पनि के छ, उत्तराखण्डे नेपाल देशे भन्छौँ।
उत्तराखण्डे
भारतवर्षको कुरामा गर्दाखेरि पनि हामीले यो कुरा भन्न जरुरी छ। भारतवर्ष भनेर कसरी नाम रह्यो भनेर भन्नुहुन्छ भने म्याग्दी जिल्लाको गलेश्वर धाम नजिकै रहुगङ्गा र कालीगङ्गाको सङ्गम स्थल छ। त्यो सङ्गम स्थलमा भरत राजाले 3 जुनीसम्म तपस्या गरेर नदी गङ्गाजीलाई चाहिँ अवतरित गर्नुभएको ठाउँ त्यो हो। त्यसैको क्षेत्र नामबाट भारतवर्ष रहेको छ। अनि भारतवर्षभन्दा नेपाल तर्सनु पर्ने छ? कहाँ रहेछ भारतवर्षको मुटु?
भरत राजासँग जोडिएको हुनाले भारतवर्षीय भनिएको हो, यो अन्यथा होइन।
भारतवर्ष भयो, भारतवर्ष जोडियो। भारतवर्ष कहाँबाट भयो त भन्दा भारतवर्षको त त्यहीँबाट त नामाकरण भयो। हामी यी साझा विषयहरूको बारेमा के छ भनेदेखिलाई यो दुई देशको सम्बन्धलाई दिएर राजनीतिक सबैको खिचातानीका कुराहरू गरेर यो गलत कुरा त्यो गर्दैछौँ।
त्यो फेरि के समस्या हो त? 12 बुँदे दिल्ली सम्झौता भारतले गराइदियो, अनि भारतीय विस्तारवाद भनेर लेख्ने पनि अब ती त्यही पालिएका 8 वर्ष 10 वर्षको इतिहास साँची छ, अनि यो को दोषी त? उतै पालिएका छन्, उतै गराइदिन्छन्, अनि फेरि परिवर्तन ल्याउँछन्, कहिले नाकाबन्दी हुन्छ, कहिले के हुन्छ, को दोषी हो?
सर, म यो राजनीतिक रूपमा त्यो विश्लेषणमा म जान्न, त्यो मेरो पाटो होइन। हजुरले भन्नुभएको एउटा कुरामा म जान्छु, के छ भन्दाखेरि नाकाबन्दी हुन्छ जो भन्नुभयो, म त्यसमा चाहिँ जान्छु। 72को चाहिँ त्यो राजनीतिक कुरा हो।
होइन, 12 बुँदे त आखिर त्यो जो विस्तारवाद भनेको छ त त्यो उसैले संरक्षित गरेको मान्छेले लेखेको छ, अरूले त लेखेको छैन।
अब त्यो कुरा आम जनताले जानुन्, आम जनताले जान्नुपर्ने विषय हो, आम नागरिकले जान्नुपर्ने विषय हो। हामी जमिनमा छौँ कि हामी त्यो आसमानमा फगडमा उडिराखेका छौँ, हामी कान हामीसँगै छ कि कान अर्काले लैदियो भनेर छाम्दै दौडेका छौँ, यो कुरा चाहिँ जानु आम जनताको चाहिँ तपाईँको चासोको विषय हो।
तपाईँ भन्दै हुन्थ्यो अर्को, तपाईँ नाकाबन्दी भन्दै हुन्थ्यो,
नाकाबन्दी भयो हजुरको छैन, कसैले नाकाबन्दी भने कसैले भनेनन्, आखिरी असहज अवस्था बन्यो, नेपालीले नुन तेल खान पाउने अवस्था बनेन, बिना दोष, नेपालीको कुनै दोष थिएन, नेपाली जनताको दोष नहुँदा नहुँदै पनि त्यो स्थिति भइसके पछाडि धेरै खालका पहलहरू भए। अनि हामीले चाहिँ के भन्यौँ भने नेपाल भारत मैत्री सङ्घबाट हामीले सबै राजनीतिक दलहरूका पार्टी कार्यालयमा चिठी लेख्यौँ, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले प्रतिनिधि पठाउनु भयो र हामीले इन्डियन एम्बेसीमा पनि चिठी लेख्यौँ, तपाईँहरू पनि आउनुहोस् भनेर उहाँहरू पनि आउनुभयो। होटल येलो पेगोडामा हामीले यो असहज अवस्थाको बारेमा राम्रो गरिकन छलफल गऱ्यौँ। त्यति बेला पनि मलाई दुःख लाग्छ नेपालका नेताहरू देखेर हामी ठुलो ठुलो कुरो गर्छौँ भनेर उहाँहरू भन्नुहुन्छ, तर सामान्य पर्दाखेरि उहाँहरूले सानो कुरा पनि गर्न सक्नुहुन्न। यो आम जनताले हेक्का राख्ने विषय छ। म यो कुरा प्रष्ट भन्न सक्छु किनकि म प्र्याक्टिकल्ली त्यो कुरा देखिराखेको छु। त्यो कुरामा पनि हामीलाई चित्त बुझेन, राजनीतिक दलका नेताहरूले भनेको विषय हामीलाई चित्त नबुझेको अवस्था हो। त्यसपछि मैत्री सङ्घको सभापति ओमप्रकाश सरावगीलाई मैले भने कि हामी यसरी यो दुई देशका बिचका जनताले दुःख पाइरहेको अवस्थामा यो बिगार्ने काम होइन, हामीले सपार्ने काममा केही काम गर्नुपर्छ भनेर लाग्यो।
सम्बन्ध बिगार्ने काम के दबाब दिनुभयो त्यसपछि तपाईँहरूले?
बिल्कुल सर, म यो भन्दैछु। त्यसपछि अनि मैले उहाँलाई भने, एक मिनट सर, एक मिनट सर, एकै मिनट सर, म विषयमा गएँ।
होइन, तर त्यो त पटक पटक भएको छ नि त नाकाबन्दी त।
हामीले चाहिँ ओमप्रकाश सरावगीजीलाई जो भनिसकेपछि यो उहाँले पनि भन्नुभयो दुई देशको मामला हरिरामजी अलिकति केही होला कि भन्नुभयो। मैले भने अलिकति केही होला कि भनेर हामी जाने हो र जानुपर्छ, तपाईँ हिँड्नुहोस् भनेपछि उहाँ र म गएर हामी महामहिम भारतीय राजदूत रञ्जित रिजे सरको चाहिँ चेम्बरमा गएर बस्यौँ, कुरा राख्यौँ।
कुरा राख्नुभयो,
उहाँले पनि बडो अलिकति कठिन कठिन कुरा, जगल्टिएको कुरा गर्नुभयो अनि हामीले प्रष्ट रूपमा कुरा राख्यौँ।
उनीहरू जगल्टिएकै कुरा गर्छन्, गजल्टी।
हामीले प्रष्ट कुरा गऱ्यौँ, प्रष्ट कुरा गरिसके पछाडि नेपाली जनताको के दोष, भारतीय जनताको के दोष, हाम्रो यो कुरालाई एक मिनट सर भनेर हामीले कुरा गरिसकेर निस्कँदाखेरि त्यो कुरा हामीले राखिसकेर निस्कँदा राजदूतजी गम्भीर हुनुभयो।
अनि त्यसपछि के भयो? त्यसपछि
पहिलाको राजदूतको मोड र हामीले कुरा गरिसकेपछिको राजदूतको मोड चेन्ज भयो। उहाँ हामीले कुरा गरेको एक हप्ता पछाडि दिल्ली जानुभयो, अर्को एक हप्ता पछाडि नाका खुल्यो सर, नाका खुल्यो सर।
नाकाबन्दी खुल्यो। धन्यवाद छ तपाईँलाई, कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद है त।
हस् हस् हस्, धन्यवाद सर, यो मौका दिनुभयो हजुरको लोकप्रिय टेलिभिजन मार्फत, हजुरलाई धेरै धेरै धन्यवाद सर, नमस्कार।
केही अरू विषय पनि कुरा गरौँला फेरि पछि कुरा गरौँला। धन्यवाद, नमस्ते, धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिराम पौडेल, सामाजिक एउटा समीक्षक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।